नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकारी पक्षबीच आज वार्ता हुँदैछ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा अहिले केही बेरमा हुने वार्ता हुने डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव गजेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव डिल्लीराम रिमाल हुनुहुन्छ। यस्तै डाक्टर केसीका तर्फबाट वाइपी सिंह, कश्यप श्रेष्ठ, अभिषेक सिंह र अधिवक्ता ओमप्रकाश अर्याल वार्तामा सहभागी हुनुहुने बताइएको छ। चिकित्सा शिक्षा विधेयक माथेमा आयोगको प्रतिवेदन अनुसार हुनुपर्ने सहितका माग गर्दै डाक्टर केसी 9 दिनदेखि अनसनरत हुनुहुन्छ। 13औं पटक अनसनमा बस्नुभएका डाक्टर केसी पक्षसँग सरकारले आज पहिलो पटक औपचारिक रूपमा वार्ता गर्न लागेको हो। डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै नेसनल रेजिडेन्ट डाक्टर एसोसिएसनले कालो पट्टी बाँधी काम गर्ने जनाएको छ। निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी तथा हालसम्मको प्रगतिबारे राजनैतिक दलहरूलाई जानकारी गराउने भएको छ। निर्वाचनको मिति सार्न केही दलहरूबीच चर्चा चलिरहँदा आयोगले निर्वाचन तयारीबारे दललाई जानकारी गराउन लागेको हो। कान्तिपथ स्थित आयोग मुख्यालयमा दिउँसो 1 बजे हुने छलफलमा प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने मुख्य दललाई बोलाइएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनमा आवश्यक पर्ने सुरक्षा रणनीतिबारे सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेको भोलिपल्ट आयोगले तयारीबारे दलहरूलाई जानकारी गराउन लागेको हो। आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छापिरहेको छ भने निर्वाचन अधिकृतहरूलाई प्रशिक्षणपछि कार्यक्षेत्र पठाइसकेको छ। उनीहरूले 29 गतेबाट कार्यालय स्थापना गरी आफ्नो काम सुरु गर्दैछन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि असोज 29 गते समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकेसँगै राजनीतिक दलहरू आन्तरिक छलफलमा जुटेका छन्। मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार टुङ्गो लागिसकेकाले दलहरूले छलफल तीव्र बनाएका हुन्। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले पनि उम्मेद्वार टुङ्गो लगाउन छलफल तीव्र बनाएको छ। उसले आज संसदीय दल र स्थायी समितिको बैठक मार्फत उम्मेद्वारहरूको नामावली टुङ्गो लगाउने तयारी गरेको छ। सत्ता सहयात्री दल माओवादी केन्द्रले पनि आन्तरिक छलफललाई तीव्र बनाएको छ। उसले पनि छलफल गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको छ। यस्तै सत्ता नेतृत्वकर्ता दल कंग्रेसले आफ्ना उम्मेद्वार टुङ्गो लगाउन आन्तरिक छलफल तीव्र बनाएको छ। यस्तै वाम गठबन्धनमा आबद्ध नयाँ शक्ति नेपालले पनि छलफल तीव्र बनाएको जनाएको छ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र नेपाल लोकतान्त्रिक फोरम पनि छलफलमा जुटेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतको जोगबनीदेखि 5 किलोमिटर दक्षिण स्थित राजमार्गमा रहेको मीरगञ्ज खोलाको पुल मर्मत गरी यातायात सञ्चालनमा ल्याइएको छ। साउन अन्तिम साताको बाढीका कारण पुल क्षतिग्रस्त भएपछि मालवाहक साधन सञ्चालन ठप्प बनेको थियो। पुल मर्मत सम्पन्न गरी भार वहन क्षमता परीक्षण भइसकेको छ। पुलमाथि 32 मेट्रिक टन माल सामान लोड गरिएका 4 ट्रक राखेर प्राविधिकको समूहले परीक्षण गरेको थियो। हिजो नेपालतर्फ आउने 40वटा मालवाहक ट्रक पुलबाट भित्रिएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका पहाडी भेगमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।